आजको यस भिडियोमा चाहिँ हामी जुन यो म्यानुफ्याक्चरको थर्ड सिफ्टको चाहिँ स्किल टेस्ट कहिले होला भन्दा भन्दै चाहिँ हिजोबाट चाहिँ हाम्रो म्यानुफ्याक्चर थर्ड सिफ्टको स्किल टेस्ट सकिसकेको छ हैन। र जति पनि साथीहरूले स्किल टेस्ट दिनुभयो उहाँहरू चाहिँ रिजल्टको चाहिँ पर्खाइमा हुनुहुन्छ हैन। रिजल्ट चाहिँ कहिले आउन सक्छ त, कहिले आउन सक्ला भन्ने जस्ता विषयमा र धेरै जस्ता साथीहरूले चाहिँ स्किल टेस्टमा के कुराहरू चाहिँ बिगारेका छन् र कस्तो व्यक्तिहरूलाई चाहिँ फेल गराउन सक्छ भन्ने जस्ता कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ हैन।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जुन यो म्यानुफ्याक्चरको थर्ड सिफ्टको चाहिँ स्किल टेस्ट कहिले होला भन्दा भन्दै चाहिँ हिजोबाट चाहिँ हाम्रो म्यानुफ्याक्चर थर्ड सिफ्टको स्किल टेस्ट सकिसकेको छ हैन। र जति पनि साथीहरूले स्किल टेस्ट दिनुभयो उहाँहरू चाहिँ रिजल्टको चाहिँ पर्खाइमा हुनुहुन्छ हैन। रिजल्ट चाहिँ कहिले आउन सक्छ त, कहिले आउन सक्ला भन्ने जस्ता विषयमा र धेरै जस्ता साथीहरूले चाहिँ स्किल टेस्टमा के कुराहरू चाहिँ बिगारेका छन् र कस्तो व्यक्तिहरूलाई चाहिँ फेल गराउन सक्छ भन्ने जस्ता कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ हैन। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने पनि नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला हैन। म्यानुफ्याक्चर थर्ड सिफ्टको चाहिँ स्किल टेस्ट चाहिँ हाम्रो फेब्रुअरी 15 बाट स्टार्ट भएर हिजो फेब्रुअरी 18 सम्म रहेको थियो र सकिसकेको छ हैन साथीहरू। यो स्किल टेस्ट इक्जाम पनि तपाईँहरूको चाहिँ 250 पोइन्टको हो हैन, जुन कुरा हजुरहरूलाई ओरिएन्टेसनमा भन्नुभएकै थियो होला हैन। 250 को पोइन्ट हो भने तपाईँहरूले 150 भन्दा माथि पोइन्ट लिएर आउनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँलाई ओरिएन्टेसनमा भन्नु नै भयो होला हैन। योभन्दा अगाडिको स्किल टेस्टहरूमा पनि त्यस्तै भएको थियो र स्किल टेस्ट लगभग सेम नै थियो। त्यही कारण चाहिँ म तपाईँहरूको त्यो एक्सपिरियन्सहरू लिन चाहिँ त्यहाँनिर आइनँ। अरू साथीहरूलाई सोद्धाखेरि उहाँहरूले भनिदिनु भयो यस्तै थियो, सेम नै थियो, त्यस्तो केही फरक थिएन भन्नुभएको कारणले चाहिँ म तपाईँहरूको एक्सपिरियन्स लिन चाहिँ गइनँ। तर समग्रमा म सेकेन्ड सिफ्टको स्किल टेस्टमा चाहिँ उपस्थित भएको थिएँ र त्यहाँनिर सबै साथीहरूको चाहिँ अनुभव सुन्ने क्रममा मलाई धेरै कुराहरू जति पनि थाहा छ त्यति कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्न गइरहेको छु हैन। जुन हाम्रो अब यो स्किल टेस्टको रिजल्ट चाहिँ कहिले आउला त भन्ने जस्ता कुरामा चाहिँ योभन्दा अगाडि हाम्रो सेकेन्ड सिफ्टको इक्जाम चाहिँ हाम्रो सेप्टेम्बर 10 मा सकिएको थियो स्किल टेस्टको र हजुरहरूको सेप्टेम्बर 20 मा चाहिँ हाम्रो स्किल टेस्टको रिजल्ट पब्लिस भएको थियो हैन। र तपाईँहरूको त्यतिखेर चाहिँ रिजल्ट मात्र पब्लिस भएर त्यसको 3 दिन पछाडि हाम्रो सेप्टेम्बर 23 मा चाहिँ मेडिकल डेट कहिले, जब एप्लिकेसन फर्महरू भर्ने कहिले भन्ने जस्ता नोटिसहरू सार्वजनिक भएको थियो। त्यसैले यो तपाईँहरूको स्किल टेस्टको रिजल्ट आउन पनि लगभग 2 हप्ता टाइम चाहिँ लाग्छ है। जब हजुरहरूको स्किल टेस्टको नोटिस आउँछ तब त म तपाईँहरूको लागि भिडियो बनाएर हाल्ने नै छु। अहिलेसम्म चाहिँ कुनै पनि डेट यति गते नै तपाईँहरूको स्किल टेस्टको चाहिँ रिजल्ट आउँछ भनेर कुनै पनि नोटिस चाहिँ सार्वजनिक भएको छैन हैन। एचआरडी को वेबसाइटमा पनि राखिएको छैन, कतै पनि तपाईँहरूको त्यो छैन। हामीले अन्दाज गर्दाखेरि चाहिँ तपाईँहरूको 2 हप्ताभित्रमा चाहिँ तपाईँहरूको लगभग स्किल टेस्टको रिजल्ट आउला भनेर चाहिँ भन्न सकिन्छ हैन। र धेरै जस्तो साथीहरूले चाहिँ यो स्किल टेस्टमा चाहिँ बिगारिरहेको कुरा र धेरै डराइरहेर मलाई मेसेजहरू पनि गरिराख्नु भएको हुन्छ। सर म चाहिँ एसेम्बलको हो र मैले चाहिँ नट बोल्ट कस्ने क्रममा चाहिँ एउटा नट कस्न चाहिँ समय पुगेन हैन, एउटा नट खोल्न चाहिँ समय पुगेन हैन, केही कुराहरू मैले मिस्टेक गरेँ, नट कस्दा कस्दै चाहिँ मेरो नट भुइँमा खस्यो भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। समग्रमा सबै कुराहरू राम्रो भयो, यस्तो भयो र मैले कुनै साथीहरूले चाहिँ छागिसके मैले राम्रोसँग भने, तर क्रस क्वेसन सोध्ने बेलामा चाहिँ मैले एउटा क्वेसन चाहिँ भन्न सकिनँ हैन, यस्तो कुराहरू गर्नुहुन्छ। यो कुराहरूले तपाईँहरूको एउटा दुईटा कुराहरू सबै साथीहरूको मिस्टेक भएकै मैले पाएको छु हैन। 100% राइट हुने साथीहरू एकदमै कम नै हुनुहुन्छ। त्यसैले तपाईँहरूको पनि सानोतिनो एउटा दुईटा मिस्टेक छ भने तपाईँहरू डराइहाल्नु पर्दैन है साथीहरू। त्यो कुराहरू मिस्टेक भएको साथीहरूले धेरै डराइहाल्नु पर्दैन, सानोतिनो मिस्टेकहरू भएकै हुन्छ। 100% कसैको पनि पर्फेक्ट भएको छैन हैन। मेन भनेको चाहिँ तपाईँहरूको कलर भिजन हुन्छ हैन। कलर भिजनमा चाहिँ अब साथीहरूको अगाडि नै यो हाम्रो थर्ड सिफ्टको चाहिँ इक्जाममा नै तपाईँहरूको कलर भिजन चेक भएको थियो भने यसमा त धेरै साथीहरूलाई कलर भिजनको प्रब्लम नै छैन होला।
जहाँसम्म मलाई लाग्छ यसमा तपाईँहरूलाई कलर भिजनको कसैलाई पनि प्रब्लम नै भएन। त्यही कारण चाहिँ यो चोटि चाहिँ तपाईँहरूको धेरै जस्तो स्किल टेस्टमा चाहिँ फेल गराउँदैन जस्तो लाग्छ मलाई होइन। सेकेन्ड सिफ्टको हाम्रो स्किल टेस्टमा पनि 814 जना साथीहरूलाई चाहिँ फेल गराएको थियो होइन। त्यतिखेर धेरै जस्तो साथीहरूलाई चाहिँ कलर भिजनको रिजन र अर्को भनेको हाम्रो फिजिकलको कुराहरूले र केही अरू रिजनहरूले फेल गराइएको थियो होइन। जसमा हाम्रो सेकेन्ड सिफ्टको स्किल टेस्टमा चाहिँ हाम्रो 8932 जना साथीहरूले चाहिँ स्किल टेस्ट दिनुभएको थियो। त्यसमध्ये चाहिँ हाम्रो 8151 जना साथीहरूलाई चाहिँ स्किल टेस्टमा चाहिँ पास गराइएको थियो र बाँकी प्रोसेस जुन मेडिकल जब एप्लिकेसन फर्महरू भर्ने जस्ता प्रोसेसहरू अगाडि बढेको थियो होइन। त्यसैले यसमा चाहिँ तपाईँहरूको यो जुन थर्ड सिफ्टको साथीहरूको चाहिँ त्यति धेरै स्किल टेस्टमा फाल्छ जस्तो लाग्दैन होइन। अब त्यसको लागि त हामीले स्किल टेस्टको नोटिसमै कुर्नुपर्ने हुन्छ। जुन नोटिस आइसकेपछि चाहिँ हजुरहरूको लागि म भिडियो बनाएर हाम्रो यही युट्युब च्यानल टपिक टेस्ट कोरियामा राख्ने नै छु। त्यसैले हाम्रो च्यानललाई अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने पनि नबिर्सिनु होला होइन साथीहरू। त्यही हो, अब रिजल्ट तपाईँहरूको 2 हप्ताभित्रमा आउँछ। सानोतिनो मिस्टेकहरू भएको छ भने नअत्तालिनुहोस्, नडराउनुहोस् भन्न चाहन्छु होइन। रिजल्टको वेट गरौँ, होप टु बी गुड होइन। जहाँसम्म लाग्छ यो स्किल टेस्टमा चाहिँ तपाईँहरूको धेरै जस्तो साथीहरूलाई फाल्दैन, किनभने कलर भिजनको त प्रब्लम नै छैन होला। बाँकी रिजनहरू भनेको त्यति धेरै बिगार्नु भएको कसैले पनि छैन होला, अलिअलि मात्रै कुराहरू बिगारिएको छ, सानोतिनो गल्तीहरू मात्र गरिएको छ। त्यसैले यो स्किल टेस्टमा चाहिँ धेरै जस्तो फाल्दैन जस्तो लाग्छ। अब हेरौँ, त्यसको लागि हामीले रिजल्ट नै वेट गर्नुपर्ने हुन्छ होइन साथीहरू। हजुरहरूको लागि चाहिँ फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।